किन पछाडिबाट हान्छेस्? सक्सेस र एक बाउकी छोरी होस् भने अगाडिबाट हान्नु, अगाडिबाट।
म यसलाई अगाडिबाटै हान्दिउँ,
भयो। हेर मिश्री, म हान्दै हान्दिनँ, हानेपछि पछाडिबाट लुकेर होइन, अगाडिबाट सोधी सोधी हान्छु। तँलाई एकै मुड्कीमा बेहोस बनाइदेऊ। भन् कहाँ हानौ? टाउकोमा, छातीमा, भुँडीमा? भन्।
यसमा त गिजी निक्लिने गरेर हान्नुपर्छ।
मिश्री, मिश्री, पूजा, तिमीले यो के गरेको? मिश्री, ए भगवान्, पूजा तिमीले यो के गरेको? मिश्री मरिजान्छ।
मऱ्यो भने झनै राम्रो, म हान्दै हान्दिनँ, हान्यो भने ठहरै पार्छु।
अब ठहरै पारिहाल्यौ नि, हेर बर्बाद भयो। अब यसो गर, तिमी घर गइहाल, केही गरी यो मरी भनेदेखि म पुलिस चौकीमा आफै जान्छु, मैले मारे भनेर होसमा आयो भनेदेखि घर पुर्याइदिन्छु, तिमी गइहाल न। हे जाउ न भनेको, लालु न आलु, जाउ के जाउ।
लालु।
मिश्री, ए मिश्री, मिश्री, सास त फेरिरहेकी छ। मिश्री, मिश्री,
ल सम्झिनी छुटौँ। सम्झिनी पनि के भन्नु, लाले मोराले कसलाई बिहा गर्ने हो कुन्नी। ल म त गएँ।
के कुरा गरेको सम्धिनी, अब तपाईँ कतै जान पाउनुहुन्न। अब मेरो घर जाउँ, उतै बसौँ, मेरी नन्दा आउँछिन्। लालेले नलगेर के भयो र? तपाईँले लिएर जानुस् न।
के भन्नु खोज्नुभएको तपाईँले? तपाईँको नन्द भिराएर पठाउनु खोज्नु भएको हो? मैले तपाईँको नन्द लगाएर के गर्ने? म भाले भए लाने थिएँ। त्यो जाब एउटा नन्दलाई पाल्न सक्नुहुन्न, त्यो टिका लाएर के बिग्रेको छ? निधारमा पल परेको छ?
निधारमा होइन मुटुमा परेको छ। एक वर्ष अगाडि पण्डित बोलाएर टिकाटालो गरेपछि अहिले पन्छिन पाइन्छ? मेरो नन्दको सट्टा तपाईँको छोरीसँग मेरो छोराले टिकाटालो गरेर छोडेको भए तपाईँ के गर्नुहुन्थ्यो?
ए बाबा, मान्छेले बिहा गरेर दुई तिनवटा बच्चा पाएर त छोड्छन्। तपाईँको नन्दसँग त त्यही मगनी मात्रै भएको त हो नि। मान्छेले बिहे गरेर लगेको भोलिपल्ट त छोड्छन्। अब जबरजस्ती बिहा गराइदिने हो भने बिहे गरेको एक महिनामा लालेले छोड्यो भने के गर्नुहुन्छ?
अर्काको छोरी लिएर छोड्ने पापीहरूलाई त जिन्दगीभर कसैले साथ नदियोस्, एक्लै बस्न परोस्। दैलामा ठेस लाएर आन्द्रा भुँडी निस्केर पानी पनि खान नपाइकन मरोस्।
यति धेरै छुच्ची पनि नहुनुहोस् है, एक दिन सबैजना मर्न पर्छ।
एक दिन मर्नुपर्छ, एक दिन जन्मिनुपर्छ, एक दिन बिहे गर्नुपर्छ, यो त सबैलाई थाहा छ नि। अर्काको छोरी लानी पाल्छु भनेर कसम खानी अनि बिजोग बनाउनेको त हरि बिजोग होस्। मेरा त 32वटा दाँत छन्, जे भन्यो त्यही पुग्छ।
एउटा छोरा जन्माउन सकेकी छैनौ, जे भने त्यही पुग्छ भनेर फाइफुटी नलाए हुन्छ।
छोराछोरी पाउनै नसकेको त होइन नि, नन्दलाई छोरी बनाएर पालेका छौँ हामीले, देखेको छैन? हामीले छोराछोरी पाएपछि आफ्नै छोराछोरीलाई बढी माया होला, नन्दलाई हेला होला भनेर कोसिस नगरेको।
झुट बोल्ने मान्छेको मुखमा त किरै परोस्। तपाईँको बुढाले तपाईँबाट बच्चा भएन भनेर साली लिएको सारा गाउँलेलाई थाहा छैन र?
ल्याएको होइन आएको हो। दिदीमाथि सौता बनेर आउने कुकुर्नीहरूको त भिरुङ्गे लाएर झरिहालोस्, सुतेकै ठाउँमा पर्लक्क मरोस्। आफ्नै दिदीको सौता बनेर आउने झुत्रीहरूलाई त थुक्न पनि मन लाग्दैन मलाई।
आफ्नो श्रीमानलाई मनग्गे माया दिने, बच्चा दिने हो भने अर्को ल्याउने कोसिसै गर्दैनन्। हामीलाई थाहा नभएको कुरा हो र?
कोही कोही पुरुष त भगवान जस्ता पनि छन् यहाँ, बिहान बेलुका पूजा गरौँ गरौँ जस्ता।
तर कोही कोही पुरुष त अचनामा राखेर छ्याक्क काटु जस्ता पनि छन्। मैले भनिदिएको छु, लालेले मेरी नन्दलाई धोका दियो भने मन्दिरमा लगेर बोका छिनाला जसरी छिनालिदिन्छु।
लाले बोका हो र पूजा गर्नलाई मान्छे काट्ने मार्ने लाइसेन्स छ तपाईँसँग? तपाईँको नन्दभन्दा बिचारीको छोरी त धेरै राम्री छ नि, के गर्नु, धनको र रूपको घमण्ड गरेर मात्रै हो।
ए हुन नसके कि सम्झिनी, लालेलाई राम्रोसँग सम्झाइदिनु, नत्र राम्रो हुँदैन नि।
मिश्री नानी, मिश्री के गर्ने, पानी खुवाउनु। मिश्री पानी खाऊ त, आ गर न, पानी खाऊ न। पानी पनि खाएन, के गर्ने होला मिश्री? हे भगवान, मिश्रीलाई जसरी भए पनि होसमा ल्याइदिनु पर्यो। के गर यो?
तैँले त मिश्रीलाई किन भित्र लिएर सुताएको? हँ, बलात्कार गरिस् होइन? बलात्कारी?
आमा,
आमा नभन मलाई, तेरो आमा होइन म। अब तँलाई पुलिस बोलाएर पठाइदिन्छु। एउटी कलिलो केटीलाई घरमा ल्याएर तँलाई बलात्कार गर्ने अधिकार कसले दियो? घरभित्र ल्याएर सुताएर तँ चाहिँ कहाँ गएर आएको? अब त्यो हाकिम र हाकिमले थाहा पायो भने तँलाई जिउँदो छोड्दैन। जसको छोरी राम्री छ त्यसैसँग दुश्मनी गर्नुपर्ने, तँलाई चोर। तैँले के गरिस् भन् त?
आया नि, आया, मलाई किन हानेको? म मरेको भए के हुन्थ्यो? किन त्यसरी हानेको?
नानी त्यसो नभन, ल भइगयो नि नानी, बाहिर हल्ला नगर।
आया,
यो लाले मोराले गल्ती गरिहालेछ, अब लालेसँग यही घरमा बस। तिमीलाई म बुहारी स्वीकार्छु, एउटा बच्चा पाउनु परिहाल्छ। बच्चा बसेन भने पनि केही टेन्सन छैन, मान्छेले बिहे गरेर 5 महिना बच्चा पाउँछन्। अबको 10 महिनामा जन्मिने त हो नि। पहिला नै बच्चा बसेपछि बिहा गर्नेहरू धेरै छन्। लाले भोलि नै मन्दिरमा गएर सिन्दुर पत्ते गर्नुपर्छ। मिश्री जस्तो केटी तैँले भेट्दैनस्। लालेले जबरजस्ती भित्र लिएर राखेको कुरा कसैलाई नभन्नु नानी।
आमा, मिश्रीलाई मैले हानेको होइन, बिचारीको छोरी पूजाले हानेको हो।
अनि घरभित्र मिश्रीलाई लिएर किन सुताएको? काम चाहिँ तैँले बिगार्छस्, दोष चाहिँ अरूलाई लाउँछस्। तेरो यो नानीदेखि लागेको बानी कहिल्यै नहराउने भयो होइन?
आया नि, घरभित्र ल्याएर कसले सुताएको त थाहा छैन, तर मलाई हान्न चाहिँ पूजाले नै हानेको।
आमा, बिचारीको छोरी पूजाले यिनको टाउकोमा हानिन्, धन्न टाउको फुटेन, यिनी मरिनन्। अनि मैले बोकेर ल्याएर भित्र लगेर सुताएको हो। तपाईँले अर्कै बुझ्नुभयो के आमा? बरु अब बिस्तारै मिश्रीलाई घरसम्म पुर्याएर आउनु न आमा।
म सक्दिनँ, तँ आफै जा। अब
ए आमा, म जान मिल्दैन के, जानुहोस् न तपाईँ पुऱ्याएर आउनुहोस्। मिश्री तिमी अहिले घर जाऊ, भोलि भेटेर कुरा गरौँला है।
नाइ, म अब यहीँ बस्छु।
बिहे नगरिकन केटाको घरमा आएर बस्नु गलत हो कि मिश्री, अहिले तिमी जाऊ न, आमा पुर्याएर आउनु न जानु।
म जान्न, तेरो पठ्याङ्ग्रीलाई तँ आफै पुऱ्याउनु जा, म जान सक्दिनँ।
के गर्नुभएको हाकिम साहब यस्तो? छोड्नु मलाई, चिच्याइदिउँ म।
ल चिच्याउने गोठमा कसैले सुन्दैन। हेर आज यो गोठलाई घर जस्तै बनाऊ।
जे पाए त्यही नभन्नुहोस् है हाकिम साहब।
ल बरु म तिमीलाई एउटा सुनको बाला र काश्मिरी पछेउरी किनिदिन्छु।
म छाला बेचेर सुनको बाला लाउन आएकी होइन, म पसिना बेचेर घर व्यवहार चलाउन आएकी।
पसिना बेच्न त पसिना निकाल्नु पर्यो नि, हिँड भित्र आऊ न, आऊ आऊ।
के गर्नुभएको यस्तो? छोड्नु,
तिमीले त्यहाँ घाँस हालेको छ भने त्यसो बाख्रा कराइरहेको छु भित्र, ओ भैँसीले कराइरह, राम्रोसँग बाँधे खाप राम्रो।
अहिले मान्छेले देख्यो भने के भन्छन्?
हेर्नु हेर्नु भित्र गएर हेर्नु ल, एकछिन आऊ।
सबै थोक गरिसकेँ कि मैले, छोडिदिनु न मलाई, छोडिदिनु।
ए त्यति कसले के भन्नु भने अब भित्र गोठमा काम गर्न जान्ला, काम गर्न बस्यो भने काम गर्न गयो भन्छ, देखेर के हुन्छ? ल आऊ, आऊ।
मैले भक्काएर सोरेर घाँस हालेर सबै थोक गरिसकेँ, छोडिदिनु न मलाई, छोडिदिनु।
के गरेको बाख्रा कराइरहेको छ?
छोड्नु भनेको अबदेखि म काम गर्नै आउँदिनँ तपाईँको घरमा। तपाईँले यस्तो गर्नुहुन्छ नि तपाईँको घरमा म काम गर्नै आउँदिनँ।
ल ल ए तिमी काममा किन नआउनु खोजेको मैले बुझाएको छु।
के बुझेको छ
त्यो बिचारीको बुढी भनेर भन्नु खोजेको छु क्या तिमी?
तपाईँ? मेरो बाउ जस्तो मान्छेलाई जे पाए त्यही नभन्नु। म काम गर्न बसेको, तपाईँले जे मन लाग्यो त्यही बोल्न पाउनुहुन्छ। छोड्नु मलाई,
त्यो बिचारी कस्तो छ मलाई पो थाहा त। त्यो बिचारी त दुई खुट्टा उभिया देख्नै हुँदैन। तिमी पनि त्यसमा लपक्क भएर छौ, म त्यसको हुन दिन्न। ल आऊ भित्र आऊ, अब म छोड्दिनँ, अब त मरै छोड्दिनँ।
तपाईँ जस्तै होला, छोड्नु मलाई भनेको, छोडिदिनु मलाई भनेको।
अब गोठमा ए त्यो ल निहुन खोज के, निहुन खोज भने मान।
साँच्चै मैले भनेको सुन्नुहुन्न हो तपाईँलाई? मैले
त्यो बिचारीसँग जानु त म मरै पनि दिन्न। तिम्रो बेहोरा त्यस्तै जस्तो लागिरहेको छ मलाई। बिचारीसँग लसक्क परिरहेको छ हिजो नि। ए
मेरो बाउ जस्तो मान्छेलाई जे पाए त्यही भन्ने, छोड्नु मलाई भनेको।
अँ त्यो त्यही भएर स्वास्नी माइत पठाएको छ त्यसले।
लिन्छ लिन्छ, आफ्नो चाहिँ बाउ जस्तो मान्छे नाम लियो तपाईँ जस्तै बेहोरा छ होला उसको।
त्यसलाई त हुन्छ अब रक्सी खाएपछि त त्यो मान्छे त खतम रहेछ नि।
छोड्नु।
सिर्जना,
हजुर मालिक नि।
के भयो, किन आएको कि?
ए त्यत्तिकै कत्रो ठुलो ढाडे बिरालो रहेछ भित्र, चिथार्छ भनेर डर लाग्यो।
हो र, के बिरालो छ र?
भित्र नजानु है, ढाडे बिरालो छ, मलाई झन्डै चिथारेन।
हाम्रो घर त बिरालो नै छैन, कहाँबाट आयो त्यो बिरालो? त्यही बिचारीको घरको होला। अनि हाकिम खै त, स्वास्थ्य चौकीबाट आउनुभयो?
अह, आउनु भएको छैन, आउने बेला भयो होला।
ए ल ल, बिरालो भाग्यो होला, अब गोठको काम सकाएर आइज। ल यो झिक्रा पनि भित्र राख, फेरि बिरालोसित नजिस्केस् नि, बिरालाले चिथर्न पर्यो भने नराम्ररी चिथर्छ।
हुन्छ,
तँलाई धन्यवाद। हेर तैँले मलाई बचाइस्, तँलाई म दामी काश्मिरी पछेउरी किनिदिन्छु। जा जा भित्र गएर काम गरे जस्तो गर जा।
त्यही पछ्यौरीले तेरो घाँटी कसेर मारिदिन्छु म। घरमा काम गर्ने केटीलाई राम्रोसँगले काम गर्न दे, गिद्धे नजर नलगा। अब म सहन्न, तेरो पछ्यौरीमा फक्किन्न।
सहनै पर्छ। अब बुढी माइत गएकी त हो नि, मरेर गए त सहनु पर्थ्यो। एक दिन पक्कै आफै निहुरेर आउँछ। मेरै बानी खराब छ, सुध्रिउँ भनेर कोसिस त गर्छु नि, साथीभाइले सुध्रिनै दिँदैनन्। छोरी पनि त्यही भिखारी लालेसँग नगई नछोड्ने भई, बरु म त छोरीलाई मारिदिन्छु त्यो भिखारीलाई दिनुभन्दा त।
के भयो बुवा, किन रुनु भएको?
तेरो पनि त आँखामा आँसु छ नि छोरी, तेरो र तेरै आमाको कारणले त हो नि। श्रीमती गतिलो नहुँदा, सन्तान गतिलो नहुँदा मर्नु न बाँच्नु हुँदो रहेछ। मैले तेरो लागि के गरिनँ भन् त छोरी?
तपाईँले मेरो लागि, मेरो खुसीको लागि जे पनि गर्नुभयो, तर मेरो भविष्यको लागि जीवनसाथी चुन्ने अधिकार छिन्नुभयो। तपाईँकै छोरी हो म, दुःख पाए पनि सुख पाए पनि केही गुनासो गर्दिनँ। मैले मन पराएको, मेरो मनमा बसेको मान्छेसँग मैले जीवन बिताउन पाउने कि नपाउने? तपाईँको दुश्मनी तपाईँसँगै राख्नुहोस् बुवा, मेरो जिन्दगी कोसँग बिताउने भनेर निर्णय गर्न मलाई दिनुहोस्।
तैँले त्यही लालेसँग जीवन बिताउँछु, त्यसैसँग बिहा गरिदिनुहोस् भन्न खोजेकी होइनस्? तैँले निर्णय गर्ने अधिकार चाहियो होइन? तैँले सोचेको जीवनसाथी चाहियो होइन तँलाई? ल हिँड, त्यही लालेको घरमा लगेर छोडेर आउँछु। गएपछि यो ढोकामा चाहिँ टेक्न पाउँदिनस्। ल हिँड।
बुवा, तपाईँ मेरो लागि भगवान बनिदिनु भयो, धन्न मेरो मनको कुरा बुझिदिनु भयो।
अँ, त्यही भएर मक्ख परेकी होलिस्। ल ठिक छ ठिक छ, तेरो मनकै कुरा बुझ्ने मैले तँसँग नसक्ने भएँ छोरी। मैले जति गर्दाखेरि पनि तँसँग मैले हार खाएँ। अब हुन त के भयो र, अब तेरी आमाले छोडेर गएर के भयो, अब तँ नभएर के भयो, म एक्लो जिन्दगी पनि बाँच्न जानेको छु कि। त्यही भएर तँलाई त्यही लालेको घरमा लगेर जिम्मा लगाइदिएर आउँछु, मलाई नि आनन्द हुन्छ। ल हिँड, अब यही लालेको घरमा बस, कहिले पनि मेरो घरमा आउनु पर्दैन फर्केर पनि
बा, कहिलेकाहीँ चाडपर्वमा चाहिँ आउँछु ल।
पर्दैन। अब तेरो बाउ मर्यो भनेर सोच,
हो बा, एक दिन सबैजना मर्नुपर्छ, धनी पनि मर्नुपर्छ र गरिब पनि मर्नुपर्छ। मर्नु अगाडि आफूले रोजेको जीवनसाथीसँग जीवन बिताउनु पर्छ बा, म त्यही चाहन्छु।
मर्नुभन्दा बौलाउनु निको भन्छन् नि। के गर्नु, आफ्नै सन्तान अब मारेर फाल्ने त मन थियो नि, तर सकिनँ, हुँदा पनि भएन। अब तेरो मनको इच्छा अनुसार त्यही लालेको घरमा ल्याएर तँलाई छोडेर जाँदैछु।
मिश्री हिँड न के, तिम्रै घरमा म पुर्याएर आउँछु तिमीलाई।
म पछि आउने घर यही हो, मलाई बोकेर किन ल्याइस् त? म त जान्न।
यहाँ बस्न मिल्दैन के?
किन? तेरो पूजा आउँदैछ हो, त्यही पूजाको पाउ पूजा गर्ने होला होइन?
म तेरै पाउ पूजा गर्छु, बरु भन् कति पाउको पूजा गर्नु पर्यो? एक पाउ, दुई पाउ, तिन पाउ। मिश्री तँ घर जा के तेरै।
म आज यहीँ बस्छु। किन तेरो घरमा एक रात बस्नु हुँदैन?
तेरिका त्यसो भने होइन के, यहाँ पहिला घटना घटिसकेको छ मिश्री। एउटी राम्री केटी यहाँभित्र थुनिएकी थिए, थुनिएपछि भोलिपल्ट बिहान त मलाई बेगर भनेर धुमचक्र गरी। तिमी कुरा बुझ्ने कोसिस गर न, मिल्दैन यहाँ बस्न।
म त्यस्तो केही पनि गर्दिनँ, बरु आज यहीँ बस्छु, भोलि घर जान्छु।
अब तँ यहाँ बस्दाखेरि भरे राति मेरो मन बिग्रियो भने?
तेरो मन बिग्रेर के हुन्छ र? मेरो मन बिग्रिँदैन।
मिश्री तँ खुरुक्क आफ्नै घर जान, नभए म पुर्याइदिन्छु। बरु भन् तेरो लागि मैले के गर्नुपर्छ म त्यही गर्छु।
त्यसो भए मसँग 5 मिनट अँगालो मार्न त, अनि म जान्छु। किन डर लाग्यो? म जस्तो राम्रो केटीलाई अँगालो मारौँ भन्दा?
के गर्ने र? ल ल ल अँगालो मार्न आइज ल। होइन म यतापट्टि।
अब यसैकन छोडेर जान्छु त। कहाँ गएछन् यसका सन्तान? देखिस् होइन, खुब माया गर्छ तँलाई, तैँले पनि खुब माया गरेकी होइनस् त यसलाई? आफ्नै आँखाले देखिस् होला नि। भाउजू बुहारी आमा कसैको परवाह छैन त्यो पाखण्डी लालेलाई। हो, त्यो हाकिमको बहिनी मिस्त्रीसँग अँगालो मारेर बसिरहेको छ, देखिस् होइन? कि तँलाई विश्वास लागेन? नपत्या गएर एकचोटि हेरेर आइज ल।
देखिस् होइन तेरै आँखाले, अब त विश्वास भयो होला नि।
संसारमा सबैले धोका दिन्छन्, तर जन्म दिने बाउमाले कहिले धोका दिँदैनन् भनेको हो रहेछ। साले लाले, तँलाई मेरो माया नपचेको। हुन त तँ जस्तो गरिबले म जस्तो धनीको छोरीलाई सुखी र खुसी पनि राख्न सक्दैनस् नि। तैँले मेरो जवानीसँग खेलिस्, खुब नाटक गरिस्, तँ बिना मर्छु भनिस्, तर आफ्नै घरमा अर्कै केटी लिएर आएर अङ्गालोमा बेरेर मरिस्। अङ्गालोमा बेर्नु अगाडि के के गरेर मरिस् होला। तेरो नाम त लाले होइन, कुखुराको भाले हुन पर्ने हो। अनि गाउँभरिका चल्ला चल्लीको बाउ हुन्थिस् होला नि चोर।
छोरी
लाले, तँ आजदेखि मेरो लागि मरिस्।
जान्न म, जान्न म, जान्न, जान्न म।
जान्न भनेर हुन्छ खुर्किन।
राख न राख, किन निकाल्छस्? मुखा आएको घाँस खुर्क खान, पछि भोकै बस्नु पर्ला।
तँ साले लाले नामर्द होस् कि क्या हो? म तँलाई पूजाले भन्दा धेरै माया गर्छु, किन बुझ्दैनस्?
बुझेको छु कि एकदम राम्ररी बुझेको छु मिश्री। अब म नाम रास चिना टिप्पण हेराएर सायद जुराएर मात्रै भित्राउँछु।
त्यस्तो पुरानो कुरा अब नगर, तर म अब बुढाबुढी भइसकेँ, कुरा बुझ्न।
कसरी पुराना कुरा हुन्छ? घाम छ, जुन छ, पृथ्वी छ, हावा छ, पानी छ, नौग्रहहरू छन्, ताराहरू छन्, देउता छ, भूत छ, पिशाच छ, छैन भन्न सक्छस्? नाम रास चिना टिप्पण नहेराइकन नमिलाइकन बिहे गऱ्यो भने डिभोर्स हुन्छ, फाप्दैन, टिक्दैन के? तँ अहिले खुरुक्क जान।
कुरा त ठिकै हो नानी, पछि छुट्नुभन्दा त अहिले विचार पुऱ्याउनु पर्छ। जाऊ जाऊ,
म एक्लै जान्छु, तँ जानु पर्दैन।
यस्तै पागलनीसँग कसरी जिन्दगी बिताउन सकिन्छ आमा?
जान जा, कतै गएर मर्ली गइहाल।
नकुट्नु न, मैले के
मेरो छोरी खोइ त, मैले टिका लाएर पठाएको छोरी कहाँ बेचेर खाइस्? खोइ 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 मेरो छोरी खोइ त, खोइ त मेरो छोरी, खोइ मेरो छोरी, मेरो छोरी देखाउनु पर्यो।
मैले कहाँ बेचेँ के? पोख्नु न, भन्छु के म।
ल ल ल ल ल भनिहाल्नु पर्यो। छोरी बेचेर खाए कि त मैले टिका लाएर पठाएको छोरी खोइ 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 मेरो छोरी कहाँ हाल्यो? ल भन भन भन, ल ल छोड्दिनँ म, नभनी कहाँ छोड्छु?
म भन्छु, कपाल छोडिदिनु न।
होइन कहाँ भए कि होला यो फेरि छोरी नल्याएर? होइन छोरी बेचेर खाने, कोही साँचीले भनेर जाने भित्र। मैले टिका लाएर पठाएकी छोरी के का सुन्नु?
कुरा त सुन्नु। छोड्नु के मैले भने त, कतिचोटि भन्ने के एउटै कुरा
छोरी चाहियो, बेचेर खायो तिमीहरूका बुढाबुढी, कहाँको भनेर हुन्छ?
मैले भने त।
छोरी नल्याइकन त यो घरमा बस्नुपर्छ नि।
म मरेँ।
छोरी चाहियो, खोइ छोरी, छोरी खोइ छोरी।
मैले के गरेछु के?
भयो आमा छोडिदिनुहोस्, भयो। त मेरो बुढी भए आमासँग किन कुस्ती खेलिस् भन्।
तिमीहरूले मलाई हेपेको? लु आ तिमीहरूको आमा छोरा, लु मलाई छोरा देखाऊ त। सहनको पनि सीमा हुन्छ नि, लु कुटाउ त मलाई।
तिमीहरूका बुढाबुढीले मेरो छोरी कहाँ हाल्यो? बेचेर खायो, पुगेन?
आमा के भन्नुभयो तपाईँले त्यस्तो? हामी खोजेर ल्याइहाल्छौँ नि।
आमा, हामी खोजेर लिएर आउँछौँ।
जाउँ बुढी खोज्न।
हुन्छ बुढा, हिँड्नु जाऊँ।
आइ
ऊ लाले भाग्यो।
बेचेर खायो भने
घरबाट निस्किसकेको मान्छेलाई फेरि घरमा राख्नु हुँदैन, नराम्रो घटना घट्न सक्छ।
लालेकै घरमा पठाएन यसलाई।
के का लाले हरा पठाउने, के का लाले हरा पठाउने, तिमीहरू त जान निस्के। आऊ छोरी, के का लाले?
बा, अब म के गरौँ?
अब तैँले के गर्नु नि? अब त्यो भिखारी लालेलाई देखाउनु भए पनि एउटा गतिलो केटो खोजेर बिहा गर। आगोले पोलेको घाउ आगोमै सेकाउनु पर्छ भन्ने उखान थाहा छैन तँलाई?
2-4 वर्षपछि चाहिँ म बिहे गर्न पनि सक्छु होला बा, तर तत्काल चाहिँ म बिहे गर्न सक्दिनँ। बरु म फेरि एकपटक विदेश जानु पर्ला बा।
किन जानु पर्यो विदेश? एकपटक गएर आइहालिस्, कति पैसा कमाइस्? पैसा कमाउनु त्यति सजिलो छ? बाउ आमा दाजु भाइ छर छिमेकी नाता गोता इष्टमित्र सबै छोडेर विदेशमा पढ्न काम गर्न कति गाह्रो हुँदो रहेछ थाहा पाइस् नि? ती कठिनाइका बावजुद पनि नेपाली दाजुभाइहरू 60-70 लाख विदेशी भूमिमा रन्थनिन बाध्य भएका छन्। अब कोही कोहीले कमाएका होलान्, रमाएका होलान्। रुँदै रुँदै घर परिवार बाआमा सम्झेर बसेकाहरूको आँसुको हिसाब किताब कसले गर्छ?
हुन त हो नि बा, केही मान्छे रहरले विदेश गएका होलान्, तर धेरै मान्छे बाध्यताले विदेशिएका छन्। म फेरि विदेश जान चाहन्न, तर समयले जा जा भन्छ।
जा त जा, एकछिन घुमेर आइज जा। अनि कुरा गरौँ ल, ल जा
हस्।
है। हेलो, ए हाकिम, तिम्रा बुढाबुढी मेरो घरमुनि आओ त, एकैछिन काम छ।
तपाईँले 2 लाख रुपियाँ दिन्छु भने होइन, खै दिइहाल्नुहोस् न,
दिइहाल्नुहुन्छ नि, कति हतार गरे कि।
ए दिइहाल्छु नि, किन हतार गरे कि? बिचारीले बोल्यो कि पोल्यो, लेनदेनको मामलामा गडबड हुँदैन नि।
त्यही विश्वास भएर त काम भइरहेछ नि दाइ। हामीले कति धेरै मिहिनेत गर्नु परेको छ, कति नाटक गर्नु परेको छ।
हो त नि,
बरु पैसा दिइहाल्नुहोस् न।
दिइहाल्छु नि, कति आत्तिया भने तेरिका। ल ल ल, पुरै 2 लाख छ है।
ल्याउ ल्याउ पैसा म राख्छु, ल्याउ
होइन, म आफै राख्छु, कहाँ तपाईँलाई,
पैसा देखेपछि फेरि यसलाई महादेवलाई त्रिनेत्र जस्तो हुन्छ फेरि।
जति सके चाँडो त्यो मिश्रीको लालेसँग बिहे गराइदिनु पर्यो। त्यो मिश्रीले सिन्दुर पोते लाएको देखेपछि मेरो छोरीको मन फर्किन्छ, त्यस पछाडि मलाई आनन्द आउँछ। त्यो 3 लाख रुपियाँ पनि तुरुन्तै दिइहाल्छु म।
भइहाल्छ नि हजुर।
अब यो काम चाहिँ ढिला गर्नु भएन, चाँडो गर्नु पर्यो है।
छिटै हुन्छ के, तपाईँ नआत्तिनु न।
आजै काम भइसकेको थियो, तपाईँको छोरीले गडबड गरेर त हो नि।
अब एउटा आरोप लाएर लालेलाई भिराइदिनु पर्छ, हामीलाई पनि आनन्द हुन्छ, तपाईँलाई पनि आनन्द हुन्छ।
ल म जान्छु अहिले, यो कुरो चाहिँ कसैलाई थाहा दिनु भएन नि है।
हुन्छ
हुन्छ बिचारी दाइ।
ल काम चाहिँ छिटो गर्नु पर्यो।
ल ल, पैसा लुकाउनु परेन बाटामा मान्छेले देखे भने।
टाउको दुखिसक्यो, ढाड दुखिसक्यो, कहिलेसम्म?
अब काम गरेपछि गाह्रो हुँदैन त? तिमीलाई बसी बसी खाना पुग्छ कहिले?
आमा पनि जहिले कराउनुहुन्छ, जति काम गरे पनि देख्नु हुँदैन।
म त जति काम गरे खाऊ, तिमीहरूले कति काम गरे खाऊ मैले नदेख्नलाई। काम साम एउटा ढल्यासिनको थारो गर्ने होइन, खेतबाट म बुढीले सबै यो छ्वालीहरू ल्याउन नसकेर यसो के बोकाएको थिएँ, हेर न त्यहाँ गाह्रो भयो भनेका।
यस्तो काम त गरिँदैन हो आमा, यस्तो गाह्रो काम त।
यस्तो भारी छ।
बरु तिमी र म त उतै सहरतिर जानुपर्छ क्या, यस्तो दुःख काम कसले गर्छ हो भने।
अँ के बहिनी,
मेरो छोरालाई मैले पठाउँदिनँ, तिमीहरू सरा गएर के खान्छौ ल भन त? यहाँ खेती किसान गर्नु पर्दैन? किसानीको छोरासँग बिहे गरेपछि
तपाईँको छोरा तपाईँसँगै राख्नु, अब हामी चाहिँ बस्दैनौँ।
मेरो छोरा नभए तिमीहरूको कमाइ छ? दुई पैसा कमाउने होइन, मेरो छोराको कमाइमा बसी बसी खाएका छन्, अझै गर्न सक्दैन, तपाईँको छोरा यहीँ राख्नु भन्छन्, हेर न थुटुन चलाएको। यिन
तपाईँले भन्दा हुन्छ कि मेरो श्रीमानले त मैले भनेको मान्नुहुन्छ,
यत्रो काम गर्दा पनि देख्नु हुँदैन कहिले।
तिमीले भनेको मान्छ कि मेरो छोराले मैले भनेको मान्छ? हेरौँला त्यहाँ।
सकिने भएन यहाँ। यस्तो दुःख गरेर को बस्छ यहाँ?
तिमीहरू दुईजना त गाउँको रोटी त खुब मिठो मानी मानी खान्छौ नि, फेरि काम चाहिँ गाह्रो।
मलाई त मन पर्दैन हौ आमा गाउँको रोटी।
सहर जाने कुरा नगर है तिमीहरू दुईजनाले, मैले भनिदिएँ सहर जाने कुरा फिटिक्क गर्ने होइन।
म त जाने हो, हुन्न यस्तो दुःखहरू को बस्छ यहाँ गाउँमा, म त जाने हो।
अहिले थुटुनुमा हिर्काइन्छ अझ।
यस्तो दुःख गरेर पनि बस्छ त? गाउँमा जति दुःख गरे पनि के गर्नु?
आफू पनि नजाने नि हामीलाई नि दुःख दिन्छ,
गाउँमा बसेर दुःख गरे पो बानी हुन्छ, दुःखै गरे छैन कसरी बानी हुन्छ त?
बरु आमा हामीसँग तपाईँ पनि हिँड्नु न।
जान्न म गाउँ छोडेर, मलाई यही गाउँ ठिक छ।
आफू पनि नजाने रे नि हामीलाई नि दुःख दिने।
गाउँमा कति राम्रो स्वच्छ खानेकुरा खान पाइन्छ, स्वच्छ हावा। तिमीहरूलाई चाहिँ गाउँलाई हेला गर्छौ होइन?
आया नि यस्तो गाह्रो भई भई त कसरी बस्ने होला क्या आमा, कति दुःख गर्नु गाउँमा। हिँड कान्छी अगाडि,
हिँड्दैछु।
तिमीहरूलाई यतिको पनि दुःख भयो होइन? ओहो कति थकमारा होइन। तिमीहरूको बाबुआमाले केही सिकाएनन्?
हाम्रो बाबुआमाले त कति माया गर्थ्यो नि, यसरी हिँड्नु पर्थ्यो र टाढो बोकेर, भिरको बाटो यत्रो यो गाउँको भारी बोकेर।
बोक्नु परेन त खाना परेपछि तिमीहरूलाई लखर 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 डुलेर खान पुग्छ क्या तिम्रो दुइटीलाई?
अनि बुढा विदेशमा हुनुहुन्थ्यो, अनि हामीले यस्तो दुःख गर्नुपर्ने।
तिमीहरूको बुढा त उहाँ बोटामा पैसा फलेखा त्यहाँ टिप्न गयो होला नि त। तिमीहरूको बुढाले कति दुःख गरेछ मलाई मात्रै थाहा छ। यहाँ सहरतिर जाने कुरा नगर है तिमीहरू दुईजना।
हामी त जाने हो आमा।
जाऊ न
जाने हो है,
अँ बरु हजुर पनि हिँडिछ हामीसँगै।
कहर जाँदा चाहिँ तिमीहरूको जान्न म गाउँ छोडेर।
पैसा जति खनी खनी गरेर राख्नुहुन्छ, एक सौको दिनुहुन्न हामीलाई। के गर्नु त, यहाँ भारी बोकेर मात्रै यस्तो दुःखहरू को बस्छ यहाँ?
म यो गाउँमा बसेर तिमीहरूको पैसा जोगाउनु बसेको, तिमीहरूको के अरे मेरो छोराको पैसा बचाउनु बसेको, म त्यसै उडाउनु बसे हो। तिमीहरू चाहिँ तिमीहरू दुईजना भएर बरु मेरो छोराको कमाइ उहाँ सहरमा गएर उडाएर खा बस्या हौ, खा हौ, बङ्गुर झैँ भएर मोटा खा।
आइया
हेर मुख बिगारेका, हेर मुख बिगारेका।
ढाड दुखेर आमा कति गाह्रो भयो घरि, यत्रो उकालो अनि यत्रो भारी, कस्तो साह्रो पर्यो।
यस्तो काम गरेर को बस्छ क्या भने? म त जाने हो सहर, तपाईँ जेसुकै गर्नु।
के जसुकै गर्नु, घरमा यहाँ खेती बाली उतार्नु परेन, म बुढीले सक्छु?
मैले रोप्नु भनेको थिएन,
तिमीहरूलाई पनि खान पर्दैन? गाउँको रोटी त खुब मिठो मानेर खान्छौ है।
मलाई त मन पर्दैन हौ आमा गाउँको रोटी, तै पनि खानै पर्छ, के गर्नु।
खानेकुरा
यिनीहरूको
मिठो त लाग्छ नि, मिठो भएर के गर्नु त, यस्तो दुःख काम कसले गर्छ, गर्दिनँ म त।
काहीँ नभएका ठगमाराहरू।
खोइले त्यो पैसा म राख्छु।
ओहो, कहाँ लगाएर राख्छौ यो पैसा? तिम्रो हातमा पर्दा बित्तिकै कसको गोठमा जान्छौ मलाई थाहा छैन र?
कसको गोठमा गएको छु म? नचाहिने कुरा नगर। 2 लाखमा तेरो भाग 1 लाख तँ राख, मेरो भाग 1 लाख मलाई दे.
लोग्नी स्वास्नीमा के को भागबन्डा, यो तेरो यो मेरो भन्ने नै हुँदैन।
सानो विवादले लोग्ने सानीमा फाटो आउँछ, कुटाकुट हुन्छ, डिभोर्स हुन्छ। एकअर्कालाई गुन्डा लगाएर विष खुवाएर अनेक तिक्रम गरेर मार्ने पनि काम हुन्छ। पैसा दिने भए दिए, नभए यही ढुङ्गाले हानेर मारिदिन्छु म। मार्नु
म पनि मारिदिन्छु। मलाई यस्तो मार्छु भन्ने अपराधी मेरो श्रीमान हुन सक्दैन। तँलाई रक्षा गर्छु, राम्रोसँग पाल्छु, बच्चा दिन्छु भनेर बिहे गरिस्, आज मलाई यसरी मार्न खोज्छस् पापी। पैसाले आफन्तलाई पनि शत्रु बनाउँछ भनेको हो रहेछ। आज आएर मलाई थाहा भयो। यो 2 लाख रुपियाँ राख, लौ खाऊ, मोज गर, तिमी नै गर।
आखिर दिनु त रहेछ नि, किन यत्रो नाटक गरेकी?
तिमीलाई मैले के दिएको छैन? खाना पकाएर खुवाएको छैन कि तिम्रा लुगा धोइदिएको छैन कि? मैले के गरिनँ भन त?
ल ल नरो, सबै देखिछस्, ल राख, ल राख, आइज।
साले लाले बिचारीको छोरीलाई विचार नगरी धोका दिने? मेरो पेटमा तेरो बच्चा आयो भने के गर्छस् लाले? तँ मर्छस्।
मैले लालेलाई जसरी भए पनि मेरो लोग्ने बनाउनै पर्छ, नत्र मेरो बिहे नै हुँदैन। त्यत्रो हल्ला भइसक्यो गाउँभरि, फेरि म लालुलाई आफूभन्दा पनि बढी माया गर्छु। अब लालुको र मेरो बिचमा जो आउँछ त्यसलाई घाँस काटे चाहिँ काटिदिन्छु।
पूजाको र मेरो प्रेम असफल पार्न, जिन्दगी बर्बाद पार्न त बिचारी र हाकिम पो लागेका रहेछन्। अब यो प्रमाण मेरी प्राण प्यारी पूजालाई देखाउँछु, त्यसपछि पूजासँग आनन्दले बिहे गरेर बस्छु।
हेत्तेरिका, किन रिसाउँछेस्? तर म त सानैदेखिको मिल्ने साथी हो नि। हामी सानोमा एउटै पछेउरी ओढेर गोठमा सुतेको बिर्सिस? त धनीको छोरी धनी केटासँग जा न, लालीलाई छोड्दे। मलाई लालीले धेरै माया गर्छ, बिहे गर्छु भनेर वचन पनि दिएको छ।
तँलाई त वचन मात्रै दिएको रहेछ, मलाई त माया दिएको छ, माया, बुझिस्? तँ लालेलाई छोड्दे, नत्र तेरो सासले तँलाई छोड्ला।
हेर पूजा, बरु मलाई मार्दे, म लालीसँग बिहे गर्न पाइनँ भने म मर्दिन्छु। तँ साथी भएर एउटा केटाको लागि आफ्नै साथीलाई मार्न सक्छस् भने मार्दे।
त्यो दिन नआउला भन्न सकिन्न, यत्रो संसारमा कोही केटा पाइनस्? आजबाट लालेलाई भेटिस् भने म तँलाई पनि मारिदिन्छु, बुझिस्?
मायामा तडपी तडपी बाँच्नुभन्दा त मरेकै बेस। म बरु मर्छु, तर लालीलाई आफ्नो बनाएर छाड्छु, बुझिस्?
मलाई पनि माया गर्ने, मिश्रलाई पनि माया गर्ने, त्यो साले लालेको दुवै हातमा लड्डु। आज लालेको लड्डु छिलबिल बनाइदिन्छु। दुईवटा डुङ्गामा टेक्ने मान्छे डुब्छ डुब्छ। आज लालेलाई मारिदिन्छु र विदेशतिर जान्छु। आखिर मेरो नहुने भएपछि त्यो साले लालेको के को माया? एक हप्तासम्म मलाई गोठमा राखेर आफ्नो इच्छा पुरा गरेर अर्को केटीसँग लाग्ने त्यो लालेलाई मार्नै पर्छ, नत्र त्यसले यो गाउँका धेरै चेलीबेटीहरूलाई बिगार्छ। त्यसलाई त म मार्छु मार्छु।
पूजालाई भेट्न घरमै जाउँ भने बाउ चाहिँ बन्दुक लिएर बसेको होला। एकछिन यहीँ कुर्छु, आइन भने जानु पर्ला।
के हेर्नु यस्तो धोके बाँसको मोबाइल?